झापाको दमकमा सोमबार बिहान एक होटलमा आगलागी भएको छ। दमक ५मा रहेको होटल मुगामा बिहान 5:30 बजेतिर अचानक पार्टी हलमा आगलागी हुँदा करिब 20 लाख बढी मूल्यको क्षति भएको होटल सञ्चालक केदार बस्नेतले जानकारी दिए। आगलागीबाट हलमा भएका कुर्सी, एसी, टेबल, जिप्सन लगायतका सम्पूर्ण सामग्री जलेर नष्ट भएको सञ्चालक बस्नेतले बताए। आगलागी दमकलको सहयोगमा प्रहरी र स्थानीयवासीहरू मिलेर आधा घण्टापछि नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब उपरीक्षक श्याम सुब्बाले जानकारी दिए।